सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। यो सुन्दर समय, सुन्दर मौसम दिनुहुने परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यो महिमा महिमी तुलाउनु भयो पिता। आज यस्तो झरीको बेलामा पनि आज हजुरको वचनमा तलिन गराउनु भयो परमात्मा। यस्तो चोखो मन, साँचो मन दिनुहुने परमेश्वर हजुरलाई पुकारेर एकदम हजुरको महिमामा जुट्ने मन दिनुहुनुभयो पिता, त्यो बनाइदिनु भयो परमात्मा। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु परमेश्वर हजुरलाई। येशू मसीहमा आज हामी येशू मसीहमा भन्दा तिमीहरूको येशू मसीह किन भन्छौ भनेर सोध्नुहुन्छ। आज सचमा परमेश्वरले भन्नुभएको छ, येशू मसीहमा मेरो पुत्रलाई नाम नलिकन ममा तिमीहरू कनेक्ट हुँदैनौ मेरो सन्तान भन्नुभएको छ। हाम्रा येशू मसीह गुरु भनेको गुरु नै हुनुहुन्छ, हैन? जस्तो आज सुसमाचार सुनेर कतै न कतैको माध्यम भएर एउटा अगुवाको पासमा आउनु भएको छ भने उहाँ तपाईहरूले एउटा गुरु, एउटा परमेश्वरका येशू मसीह ठान्नु भएको छ भने तब तपाईहरूको सबै कुराहरू, हाम्रा कुराहरू कोमा पुग्छ त? परमेश्वरमा पुग्छ, हैन? त्यस्तो येशू मसीह हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ। त्यही भएर धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर हजुरलाई। धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर हजुरलाई भन्छौँ नि बारम्बार हामीले। जब येशू मसीहमा हामीले धन्यवाद गरिसकेपछि सारा हाम्रो फिक्री, कष्ट, बिमार पुरा गरेर निको हुन्छ। को द्वारा त? परमेश्वरद्वारा, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। आज एकदमै खुसी लाग्यो भजनमा, होइन? पुरा हामीलाई त आज फराकिलो ठाउँ, एक्सर्साइज पुरा भयो, होइन? नत्र भने पुरै के गरेको थियौँ त हामी, पुरै लट्ठ भएर झुमेर सांसारिकमा भन्थ्यो नि, नुन खाएका कुखुराहरू जस्तो हुन्छौ भनेर गाली गर्नुहुन्थ्यो नि, होइन? हाम्रो मम्मी बाबाले, तिमीहरू काम गर्छौ कि त्यो नुन खाएको कुखुरा जस्तो हुन्छौ भनेर झटार्नुहुन्थ्यो है। पहिला मलाई पनि त्यसै गर्नुहुन्थ्यो, मलाई पनि असाध्यै निन्द्रा लाग्थ्यो नि त। तर अनि आजको दिन त्यस्तै छ, आज यो मौसम त्यस्तै बनाएको छ। सांसारिकको लागि सिर उठौँ ओढौँ अनि सुतौँ, होइन? उठौँ, तातो चिया खाउँ, तातो सुप खाउँ भन्ने छ कि छैन त? छ, सचमा छ, होइन? तर हामी परमेश्वरको सन्तानलाई झरी परोस्, बादल फाटोस्, होइन, गडगडाओस्, अझ परमेश्वरको महिमा पक्का छ भनेर आएको छौ कि छैनौ त, होइन? परमेश्वरको महिमा पक्का छ, कुनैले पनि हामीलाई छेक्नु सक्दैन भनेर। त्यस्तै गरेर आज यो सत्यता, यो सामर्थ्य, यो वचन खुलाउनु हुने, यो सत्यतामा हिँडाउनु हुने हामी सबैका अभिभावक हुनुहुन्छ, अग्रज अगुवा हुनुहुन्छ, यति माया प्रेम गर्नुहुन्छ, होइन? सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा एकदमै शिर निहुराएर नमस्कार गर्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष उहाँहरूमा सदा सर्वदा परिरहोस्। परमेश्वरको सधैँ परमेश्वरको बाहुलीमा होस्, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। यस समयमा पनि एकदमै यहाँ एकदम तलिन भएर रात दिन नभनिकन परमेश्वरको महिमामा खट्नुहुने यसै शाखाका अगुवाहरू हुनुहुन्छ। दोही राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबु त एकदमै दायाँ बायाँ बस्नुहुने लिडर, परमेश्वरका लिडर हुनुहुन्छ। हामीले अराएर कुनै चिज हुँदैन, तर परमेश्वरले उहाँहरूलाई चुनेर अराउनु भएको छ उहाँहरूमा। र आज शाखाबाट पनि आउनु भएको छ। समस्तलाई क्यामेरामा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, सबैलाई एकैसाथ एक मुष्टमा परमेश्वरको भरिपूर्ण आशिष परोस्। मान्छेमा तलिन राखेर कुनै पनि फाइदा छैन। परमेश्वरमा तलिन, डर, त्रास बस्नुहोस्, सदा सर्वदा परमेश्वरले उच्च बनाउनुहुन्छ। एकदमै यो एकदम पक्का हो, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूमा पिता परमेश्वर।
त मलाई पनि सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस्। मलाई पनि ग्रहण चङ्गाई गरिदिनु भयो म्याम सर हजुरले, उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परोस्। त एकदमै परमेश्वरको पवित्र सन्तान, निर्दोष सन्तान, कञ्चन मन भएको, जसले जे भने पनि हो र भनेर एकदम सोझोपन हुने सन्तानहरू आज परमेश्वरले जुटाउनु भएको छ, यो राज्यमा ल्याउनु भएको छ। हजुरहरूलाई पनि एकदमै परमेश्वरको भरिपूर्ण आशिष परोस् र मेरो तर्फबाट पनि एकदमै धन्यवाद गर्न चाहन्छु। परमेश्वरको सदा परमेश्वरमै मन दिनुहोस्, हैन? परमेश्वरमै खोजी गर्नुहोस्, परमेश्वरमै सोध्नुहोस्, परमेश्वरलाई नै बोलाउनुहोस्। जब परमेश्वरलाई हामीले खोज्छौँ नि तब परमेश्वरले अँगाल्नुहुन्छ, हैन? हामीले खोजेनौँ, हामीले पनि आफ्नो सांसारिक बाबा मम्मीलाई जब हामीले खोजिसकेपछि मात्रै उहाँहरूले पनि माया प्रेम गर्नुहुन्छ। माया त त्यसै पनि माया हुन्छ आफूले जन्माएको छोरछोरीलाई, तर त्यो छोरछोरी निर्दोष निष्ठुरी भयो, एकदमै टेढो मेढो भयो भने त्यो आमा बाबाको मन कस्तो हुन्छ त? मलाई बोलाइदिए हुन्थ्यो, मसँग बोल्दै हुन्थ्यो भन्ने मन हुन्छ कि हुँदैन त, हैन? हो, त्यस्तै परमेश्वरमा पनि आज कति कठिन कष्ट हुँदा पनि मलाई किन खोज्दैन यिनीहरूले, मैले बनाएको सन्तान हो, मैले रचेको सन्तान हो भनेर परमेश्वरले मलाई पुकारोस् भनेर यस समय पनि पुरा ध्यान दिइराख्नु भएको छ हामीमा। त्यही भएर हामीले हर हमेसा परमेश्वरलाई खोजौँ, परमेश्वरलाई पुकारौँ, परमेश्वरको आराधना गरौँ, परमेश्वरमै जहिले पनि मन लगाउँ। जे कारबार जे गर्दा जसो गर्दा जे गर्दा पनि परमेश्वरमै अघि लगाउँ, हैन? परमेश्वरलाई नै अघि लगाउँ, परमेश्वरलाई नै पुकारौँ, परमेश्वरलाई नै खोजौँ, तब मात्रै हाम्रो सबै कुरा परमेश्वरले ठिक गर्नुहुन्छ। कसैले पनि भनेको थिएन यो समयसम्म, यो स्थितिसम्म आउँदाखेरि तिमी भत्केका छौ, तिमी टुटेका छौ, तिमी एकदमै पीडमा छौ, तिमी एकदम ऋणमा छौ, पीडामा छौ, तिमीलाई यस्तो अवस्था आएको छ भनेर कसैले पनि बर पनि भनेको थिएन, हैन? भन्थ्यो त छिनभरलाई भन्थ्यो, तर कसैले पनि त्यसको बदला दिनु सकेको थिएन। तर आज परमेश्वर भन्नुहुन्छ सबै कुरा मलाई सुम्प्यौ भने त्यसको बदला अथाह गरेर दिनेछु भन्नुभएको छ, हैन? बदलीमा चाहिँ तिमीहरूले मलाई त्यो बदलामा चाहिँ माग्यौ भने तिमीहरूलाई संसारले दिनु नसकेको अथाह अथाह कुराहरू, पक्का पक्का कुराहरू, पक्का पक्का आशिषहरू, पक्का पक्का चङ्गाईहरू, पक्का पक्का शक्तिहरू, पक्का पक्का हरेक कुरा तिमीहरूले मागेका मैले दिन्छु सन्तान भनेर भन्नुभएको छ। कसले? स्वर्गका जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरले भन्नुभएको छ। परमात्मा परमेश्वरले भन्नुभएको छ। हामीले परमात्मा परमेश्वर पनि भनेको थियौँ, हैन? जय जयकार पनि गरेको थियौँ, तर त्यो परमात्मा परमेश्वरले कुनै पनि केही गर्नु सक्नु भएको थिएन। आज अनदेखी परमेश्वर परमात्माले देख्ने कार्यहरू हाम्रो जीवनमा फट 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 गरिराख्नु भएको छ। हो कि होइन? होइन? हो त है? हो भने एकदमै परमेश्वर यो मेरो लागि हो, मैले बजाएको तालीहरू मेरै लागि हो, मैले दिएको यो तालीको सम्मान मेरै लागि हो, यो सम्पूर्ण कुरा मेरै लागि हो, होइन? मेरै जीवनको लागि हो, मेरै कामको लागि हो भनेर खुसी हुनुहोस्। त्यही भएर एकदमै परमेश्वर पितालाई धन्यवाद होस्। परमात्मा तपाईँ कति महान हुनुहुन्छ, होइन परमेश्वर त। आज यस्तो दुःखको दिनमा, त्यो समयमा मलाई यति दुःख, यति कष्ट, यति बिमारले कजडेको घर थियो, रोगी घर थियो, त्यो घरमा कोही आइदिएर बसिदिए हुन्थ्यो, दुई चार पैसा दिए हुन्थ्यो, मलाई मेरो श्रीमानको उपचार गर्नु पाए हुन्थ्यो, मेरो बाबुको उपचार गर्नु पाए हुन्थ्यो, म कहाँ जाने होला खोज्नुलाई, कसलाई बोलाउनु होला, होइन, कोसँग चाहिँ सापट्टि पैसा माग्नु होला, मलाई आज दियो भोलि पनि चाहिन्छ भनेर त्यस्तो मनहरू थियो। त्यति बेलाको मनहरू त्यसरी बनाइदिएको थियो। त्यो कमजोरी मनहरू जति सोच्यो त्यति कमजोरी। भोलि त यस्तो खाले दबाई लिनु छ, पर्सि त यस्तो खाले सुई लिनु छ, पर्सि त यस्तो खाले दबाई, यति डोजको दबाई भन्नुभएको छ, अब मैले कहाँबाट ल्याउने, होइन? फोक्सो कुहिएको छ, ब्लड क्यान्सर भएको छ, घरमा खानेकुरा केही पनि छैन, समस्या छ, होइन? सबैले पहिला कमाएको थियो, हाँसेको थियो, ठिक्क पर्यो भन्ने मात्रै छ, सबैले त्यस्तो भन्ने छ, तर नभन्ने ठाउँ कहाँ होला भनेर त्यसरी खोजेर हिँडेको थिएँ। तर परमेश्वरले भन्नुभयो, मलाई धन्यवाद चढायो भने, मलाई तिमीहरूले रोमी 10:9 अंगीकार गर्यौ भने, मलाई यो संसारमा तिमीहरूको आत्मामै तलास्यौ भने, त्यस्ता ब्लड क्यान्सरहरू, त्यस्ता फोक्सो कुहिएकाहरू, महँगा महँगा दबाईहरू नलगाइकन मैले तयारी पार्नेछु, ममा आऊ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो, होइन? त्यही भएर परमेश्वर साँचो हुनुहुन्छ, होइन? परमेश्वर निर्दोष हुनुहुन्छ, निर्दोषको पनि निर्दोष हुनुहुन्छ। उहाँ ठट्टामा हुनुहुन्न, उहाँ मानिसको छोरा हुनुहुन्न, उहाँ एकदम छलकपटमा हुनुहुन्न, उहाँ ढाँटेर हिँड्ने कुनै मनुष्य हुनुहुन्न। उहाँ एकदम अनदेखी परमेश्वर, दिनेवाला परमेश्वर, यति चोखो परमेश्वर हाम्रो जीवनमा उहाँलाई पुकारेपछि अनन्तकाल रहिरहने पिता हुनुहुन्छ, होइन? हाम्रो पासमा, होइन? त्यस्तो परमेश्वर हामीले पाएको छौँ। त्यो परमेश्वरले दिनुभएका स्वर्गका दबाई जब पायौँ नि, तब फोक्सो कुहिएको हरायो, गनाउने हरायो। श्रेष्ठ सरको छेउमा त कोही बस्नै नमान्ने थियो, होइन? त्यति साह्रो गनाउनुहुन्थ्यो, त्यति साह्रो घिनलाग्दो थियो भने आज परमेश्वरले अत्तर भन्दा पनि मक मक आउने बनाउनु भयो, होइन? त्यो शरीरलाई मात्रै बनाउनु भएन, होइन? शरीरलाई मात्रै परमेश्वरले तिमीलाई मकमक आउने, मान्छेले देख्दा राम्रो देख्ने बनाउने होइन, मैले तिमीहरूको उसको जीवनमा जसले मलाई खोज्छ, पीडामा खोज्छ, उसको मनहरू पनि बदल्छु, नसा हड्डी पनि बदल्छु, रगत पनि त्यो फोहोर रगतलाई पनि मैले बदल्ने छु भनेर भन्नुभएको छ। कसले त? परमेश्वरले। आज त्यस्तो परमेश्वर हुनुहुन्छ। आज सम्पूर्ण कुरा बदल्नु भयो, होइन? यो संसार पनि चलिरहेको छ। यो संसार कसको हातमा छ त? हाम्रो हातमा छ त? बिल्कुल छैन, होइन? हामीले यो संसारमा ठिक समयमा हामीले यो संसार चलाउनु पाए अहिले हामीले चाहिँ परमेश्वर यो समयमा आउनुहुन्छ भनेर स्टोर गरेर राख्थ्यौँ हामीले, मैले दिँदिनँ थियो होला, होइन? तर यो समय, यो धैर्यता, यो कुनै पनि हाम्रो हातमा छैन। यो सम्पूर्ण कुरा कसमा छ त? जगतका पिताको हातमा छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद होस्। त परमेश्वरले पनि मन मात्रै होइन, शरीर मात्रै होइन, सबै कुरा बदल्नु भएको छ। यहाँ छोटो एउटा वचन परमेश्वरको शास्त्रमा पनि छ, होइन? कि आफूलाई धोका नदेऊ भन्नुभएछ, होइन? आफूलाई धोका नदेऊ भन्नुभएको छ, किनकि साँचो भएर नजरमा तिमीहरू साँचो भएर चल भन्नुभएको छ, होइन? त तिमीहरूको दुष्टै कामहरू, हरेक कुराहरू खराबी गर्नबाट अलग्ग बस भनेर कसले भन्नुभएको छ त? परमेश्वरले, होइन? तर हामीले तँ चाहिँ बदलिनुपर्छ भनेर औँली ठहराउनु सक्छौ त? सक्दैनौ नि। जब यो वचन लिन्छौ नि, तब हाम्रो मनै बदलिदिनुहुन्छ, हाम्रो जीवनै पलटिदिनुहुन्छ। कसले त? परमेश्वरले, होइन? आजदेखि मैले दुष्टाइ सोचहरू, दुष्टाइ काम मैले पनि गरेको छु भने म आजदेखि बदल्नुपर्छ है, मैले यस्तो गर्नुपर्छ है भनेर चाहिँ हामी अलग्ग बस्छौँ, होइन? त्यो हामीलाई कसले आदेश दिनुभयो त? यो मन, बुद्धि, चेतना कसले दिनुभयो त? परमेश्वरले दिनुभयो, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ। त परमेश्वरको वचनमा पनि भन्नुभएको छ, परमेश्वरलाई धन्यवाद देऊ, किनकि उहाँ भलो हुनुहुन्छ, किनकि उहाँको प्रेम सदाकाल रहिरहन्छ भन्नुभएको छ परमेश्वरले, होइन? होइन? यो शब्दहरू हामीले बोलिरहेका छौँ, तर देवताको पनि देवता, बनाउनेवाला र हरेक गर्नेवाला परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम सदाकाल रहिरहन्छ। तर भन्नुमा यहाँ शब्द अर्कै भनिन्छ, तर हामीले बोल्नुमा त्यसलाई सुधारेर बुझाउने तरिकाले बोलेका छौँ, होइन? देवताहरूका परमेश्वरलाई धन्यवाद देऊ त भन्नुभएको छ, तर हामीले थपेर के भनेका छौँ त? यो देवताहरूलाई बनाउने पनि को रहेछ त? परमेश्वरै रहेछ नि त, होइन? परमेश्वरै हुनुहुँदो रहेछ।
किन विश्वास गर्नु सकेन त? तर नबुझ्नेले, भ्रष्ट दिमाग भएकोले, दिमाग घुटिदिनेले के भन्नुहुन्छ त? देउतालाई कसले बनाउनु सक्यो र भनेर भन्नुहुन्छ नि। तर सचमा आज देवताको देवतालाई बनाउने पनि, यो संसारलाई बनाउने, यो आकाश जमिनलाई बनाउने पनि को हुनुहुँदो रहेछ त? जगतका मालिक हैन। यो जगतकै मालिक हामीले पुकारी यो मुखबाट घोषणा गरिसकेपछि अरू को थियो त? कोही छ त? जगतकै मालिक त एक मात्रै सर्वशक्तिमान परमेश्वर हुनुहुँदो रहेछ हैन। त्यस्तो परमेश्वरले आज हामीलाई किडनी फेल भएको, फोक्सो कुहिएको, हाम्रो घाउ खटिरा भएको हरेक कुरा निको बनाउने को रहेछ त? परमेश्वर। त तलिन कोमा हौ भनेको छ त? विश्वास कोमा गर भन्नुभएको छ त? पुकार कसलाई भन्नुभएको छ त? मलाई हैन। परमेश्वर म तिमीहरूको पिता हुँ, मलाई खोजी गर भन्नुभएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमप्रभुका हैन, परमप्रभु परमेश्वर एकदमै उहाँमा धन्यवाद चढाउ, किनकि उहाँको प्रेम सदाकाल अनन्त छ भन्नुभएको छ हैन। यो पनि हामीलाई कसलाई पुकार भन्नुभएको रहेछ त? आज यति 10वटा 12वटा म्यामहरूले आफ्नो गवाई वचन दिनुभयो नि, त्यो सबै कुरा कहाँबाट आयो त? स्वर्गबाट आयो। जब स्वर्गका पितालाई हामीले ग्रहण गर्यौँ तब उहाँबाट दिनुभयो। अनन्तकालसम्म रहने उहाँहरूलाई जीवन प्रदान गर्नुभयो परमेश्वरले। छिनभरको जीवन दिनु भएन। एकछिन मलाई पुकार्दा मैले तिमीहरूलाई यसो हल्लाएर दिएको भन्ने हावा जस्तो नसोच मलाई, म सदाकाल तिमीहरूसँगै रहनेछु, सधैँ म तिमीहरूसँगै बास गर्नेछु, म त्यस्ता पिता हुँ भन्नुभएको छ हैन। कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ हैन। उहाँले आफ्नो हैन अचम्म अचम्म कामहरू पनि गर्नुहुन्छ। उहाँको प्रेम सदाकालसम्म अनन्तसम्म रहिरहन्छ। उहाँले आज परमेश्वर पितालाई धन्यवाद होस्। यो सबै वचनहरू हाम्रो लागि हो हैन। यो छिनभरको एकछिन बस्दाखेरिको परमेश्वरको पुकार होइन, यो एकछिनको भाषण होइन, यो सदाकालको प्रेमिलो परमेश्वरको शक्ति सामर्थ्यको वचन हो यो हैन, हाम्रो लागि हैन। हामीलाई उद्धार हुने सुधार हुने परमेश्वरको वचन हो यो। त परमेश्वर एकदमै सदाकालसम्म हामीसँग रहिराख्नुहुन्छ। जुन दिन हाम्रो मृत्यु हुँदैन, त्यो मृत्यु हुँदा पनि परमेश्वरले तिमीलाई दुःख दिन्न भन्नुभएको छ। त्यही भएर मर्नु परेछ भने पनि सदाकाल बस्ने परमेश्वरको साथमा जानु पाओस् पिता भनेर माग्नुहोस् हैन। सदा परमेश्वरमै रहिराखेको हुन्छौँ हामी हैन। तर उहाँले एकदमै उहाँको सम्पूर्ण उहाँले हैन, उहाँले आफ्नो समतद्वारा एकदम स्वर्गलाई बनाउनु भयो, पृथ्वीलाई बनाउनु भयो, गहिरा गहिरा गुप्तमा रहेका कुराहरूलाई पनि उहाँले निकाल्नु भयो हैन। गहिरोमा बसेका भेदका कुराहरूलाई पनि उहाँले उहाँको प्रेमद्वारा उहाँलाई पुकार गर्दाखेरि निकाल्नु भएर उहाँ सदा सर्वदा रहिरहनुहुन्छ, सदाकालको लागि उहाँ सच हुनुहुन्छ भनेर विश्वास गर्यौँ हैन। त एकदमै उहाँले पानीमाथि पृथ्वी बनाउनु भयो, गहिरो गहिरोमा रहेका सम्पूर्ण पृथ्वीहरूलाई फैलाउनु भयो र उहाँ सदाकालसम्म रहिरहनुहुन्छ हैन। किन भन्नुभयो त? बारम्बार किन भन्नुभयो त? म सदाकालसम्म तिमीहरूसँगै छु, तिमीहरूको जस्तै आपत आओस्, जस्तै विपद आओस्, म बारम्बार तिमीहरूलाई किन घोषणा गरिरहेको छु त? यो संसारमा रहन्जेल तिमीहरूले यस्तै दुःखहरू पाइरहेको छ, तर त्यो दुःखमा पनि मैले नपाओस् भनेर तिमीहरूको साथ साथ म तिमीहरूको हात समाएर हिँडिरहेको छु, म सदाकालसम्म तिमीहरूसँग रहिरहेको छु भन्नुभएको छ हैन। उहाँले भन्नुभएको छ। परमेश्वर पिता धन्यवाद। हामीले काम गर्दा पनि हामी म एक्लै छु भनेर महसुस गर्छौँ नि, तर होइन, गलत हो। उहाँ हाम्रो पासमा साथमै हुनुहुन्छ हैन। हामी कुनै ठाउँमा जान्छौँ नि, हामीभन्दा अघिल्लो स्टेपमा परमेश्वर खडा हुनुहुन्छ र हामीलाई आपत आउनु दिनुहुन्न, विपद आउनु दिनुहुन्न, त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनु भयो, उहाँको प्रेम सदाकालसम्म रहिरहन्छ भन्नुभएको छ।
कति मिठो हैन, कति आनन्दले भन्नुभएको छ। उहाँले ठुला ठुला ज्योतिहरू बनाउनु भयो। आज त्यो ज्योति को हो त? संसारको लागि ज्योति घाम होला, संसारको लागि उज्यालो बत्ती होला भन्नुहुन्छ नि। आज जो ज्योतिहरू जो फोक्सो कुहिएर बसेको थियो, बाबु थियो, रोहन बाबु थियो, त्यस्तोलाई उठाएर हाँस्नु सक्ने नै परमेश्वरले ज्योति बनाउनु भएको हो। त्यस्तो खाले परमेश्वर हुनुहुन्छ जो आज यति समयमा पनि जो म दुःखमा थिएँ, म पीडामा छु भनेर नबसिकन म परमेश्वरको ज्योति हुँ, यो संसारको नुन हुँ भनेर बस्नु भएछ नि। तपाईलाई परमेश्वरले उच्च स्थानमा, अग्र स्थानमा राखिसक्नु भएको छ। त्यस्तो परमेश्वर हामीसँग हुनुहुन्छ। जसको घरमा पीडा छ, आजदेखि परमेश्वरले यति ठुलो ठुलो काम गर्नुभएको छ, म पीडामा किन बस्ने? म संसारको परमेश्वरले बनाउनु भएको ठुलो ठुलो म ज्योति हो, शक्तिशाली सन्तान हो, म डराउनै पर्दैन भनिसकेपछि परमेश्वरले त्यो डराउनु ल्याउने आत्मालाई, त्यो भूत आत्मालाई, प्रेत आत्मालाई येशू मसीहमा के गर्नुहुन्छ त? हट गर्नुहुन्छ, हैन? त्यही भएर परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ। उहाँले दिनलाई नै प्रभुत्व गर्नुभयो, रातलाई पनि गर्नुभयो, हैन? चन्द्रमा पनि बनाउनु भयो र उहाँ सदाकालसम्म रहिरहनुहुन्छ, हैन? आज रात चाहियो, रात पनि बनाउनु भयो, तारा चाहियो, तारा पनि बनाउनु भयो, जुन चाहियो, जुन पनि बनाउनु भयो। त यसको बदली कसले बनाउनु भएको रहेछ त? केही शब्द रहेछ त? अरूले बनाउनु भएको रहेछ त? मैले यो तारा बनाएँ भनेर कसैले बोल्नु सकेको छ त? आज यो तारा तारा मण्डल बनाउने पनि परमेश्वर हुनुहुन्छ, हैन? आज अन्धालाई पनि यो तारा देख्नु सक्छौ, यो उज्यालो ज्योति देख्नु सक्छौ भनेर यो आँखा खोलिदिनु हुने शक्तिशाली हात कसको थियो त? हाम्रा मसीह गुरुको थियो। शक्तिका प्रदान गर्ने को थियो त? परमेश्वर हुनुहुन्थ्यो, हैन? हे पिता, तपाईमा सम्भव भए सबै कुरा हुन सक्छ, तपाईमा सम्भव नभए केही हुन सक्दैन भनेर उहाँको पुत्रले पनि बोलेको थियो नि त। तर तैँले हात मात्रै लगा, सम्भव छ पुत्र भनेपछि, छ छोरा भनेपछि आज सबै कुरा भयो। त्यस्तै गरेर जति पनि हामी रोगीहरू थियौँ भने निरोगी बनाउने शक्ति कसले दिनुभयो त? परमेश्वरले, हैन? म रोगी छैन पिता भनेर हामीले छातीमा हात राखिसकेपछि पुरा निको बनाउनु भयो कसले त? परमेश्वरले। त्यस्तो परमेश्वर हुनुहुन्छ। उहाँले एकदमै मिश्र देशलाई पनि ज्योतिको मार्गमा ल्याउनु भयो र एकदमै त्यहाँको ठुला बडा एकदमै बुवा आमालाई पनि एकदमै माया प्रेम गरेर परमेश्वरले एकदमै उहाँको महिमामा राख्नुभयो र आज त्यो ठाउँको मानिसहरू पनि, त्यो ठाउँको वृद्धहरू पनि, बुढाहरू पनि अथवा परमेश्वरलाई नचिन्नेहरू पनि आज परमेश्वरको जय जयकार गरेर बस्नु सक्ने शक्ति कसले दिनुभयो त? परमेश्वरले दिनुभयो, हैन? आज यस्तो परमेश्वर हामीले भेटेको छौँ। सदाकाल उहाँको प्रेम रहिरहेको छ, हैन? शब्दै पछि भनौँ, उहाँको प्रेम सदाकाल रहिरहेको छ, किनकि उहाँ धन्यवादको योग्य हुनुहुन्छ, हैन? हामीलाई मनुष्यलाई एकछिन धन्यवाद दिएर मैले केही दिनु सक्दिनँ, तर परमेश्वरमा धन्यवादको दण्डवत गर्नुहोस्, परमेश्वरले छिनभर पनि लाग्दैन तपाईँहरूलाई दिनुलाई, एकछिन पनि लाग्दैन, हैन? त्यस्तो खाले परमेश्वर हामीमा हुनुहुन्छ। हामीलाई त अगाडि के चाहिन्छ त? दिनु पर्यो भने, केही काम गर्नु पर्यो भने, केही हामीले माग्नु पर्यो भने, किलमिल गर्नु पर्यो भने के चाहियो? पैसा चाहियो, हैन? खर्च चाहियो। केही चिज मलाई राम्रो चिज लागेको छ भने पनि त्यसलाई किन्नु जानुलाई के चाहियो? पैसै चाहियो। तर परमेश्वर भन्नुहुन्छ, मेरो राज्यमा आउँदाखेरि मलाई पैसाले खोजी नगर, आत्माले खोजी गर भनेर भन्नुभएको छ, हैन? हामी यो धरतीमा जति बस्छौँ हामीलाई चाहिन्छ, किनकि हामी संसारको बिचमा छौँ, हैन? अजान नचिन्नेको बिचमा छौँ। हामीलाई यो ठाउँ भनेको त एउटा मरुभूमि जङ्गल जस्तो हो, त्यो ठाउँमा जे पनि हुन सक्छ। तर परमेश्वरको सन्तानहरू हामी त्यो स्वर्गमा न पैसा खर्च गर्नु पर्यो, न रुनु पर्यो, सदाकाल आनन्द दिइराख्नुहुन्छ परमेश्वरले, हैन? त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यस्तो परमेश्वरलाई अगुवा कति महान हुनुहुन्छ होला त, होइन? हामीले महान किन भन्छौँ त? उहाँहरूले महान काम गर्नुभएको छ र हामीले उहाँको पछाडि गएर अगाडि गएर हेरेका छौँ र हामी यहाँ पनि हामीले बोलिरहेका छौँ। हाम्रो विगतको दिनमा के भएको थियो भनेर हामीले कोट्याएको छौँ त? त यो समय भनेको परमेश्वरले हामीलाई सुखको दिन, शान्तिको दिन, आनन्दको दिन दिनुभएको छ, हो कि होइन त, होइन? त्यही भएर हाम्रो अगुवाहरू यति शान्तिको दिन दिनुहुने, यो वचन दिनुहुने महान परमेश्वरका छोराछोरी हुनुहुन्छ। त्यही भएर हामीलाई पनि महान बनाउनु भएको छ। हाम्रो पिता त अत्यधिकै महान हुनुहुन्छ, होइन? उहाँलाई त के को खाँचै छैन, त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यति दुःखको बेलामा रोएर हिँड्दाखेरि मलाई जुन ठाउँमा गयो, आज मलाई त्यो ठाउँबाट मलाई 3-4 हजार दिनुहुन्छ होला दबाई लाउनुभन्दा, त्यो ठाउँबाट मलाई त्यो 3-4 हजारबाट कतिवटा जिरो घटाएर एउटा जिरो लागेर पाउँथ्यो। 3000मा 3टा जिरो हुन्थ्यो भने 2टा जिरो गायब हुन्थ्यो, होइन? त्यस्तो दिनहरू थियो भने आज 10वटा जिरो थपेर परमेश्वरले दिनुभएको छ, होइन? 10वटा जिरो थपेर परमेश्वरले दिनुभएको छ। त्यस्ता दिनहरू परमेश्वरमा छ। त परमेश्वर फेरि पनि भन्नुहुन्छ, सदाकाल म तिमीहरूसँग रहिरहेको छु। त उहाँको शक्तिशाली हातद्वारा उहाँले पसारेर हरेक दुखीहरू, होइन, कष्टमा परेकाहरू, निक्लिनु नसकेका खाल्टामा परेकाहरूलाई सर्लक्क उहाँको हातबाट आज निकाल्नु भयो, होइन? त्यही भएर म सदाकालसम्म रहिरहन्छु भन्नुभएको छ परमेश्वरले, होइन? त एकदमै परमेश्वर पितालाई एकदमै धन्यवाद होस्। परमात्मा यस्तो यस्तो नदीहरूलाई पनि पारेर त्यो नदीबाट पार गराएर पनि, होइन, आज रातो कालो नदीलाई पनि सफा योग्य एकदमै त्यो देश बनाउनु भयो। कसको द्वारा त? परमेश्वरको द्वारा, होइन? सबै कुरा परमेश्वरमा सम्भव थियो, ममा पनि सम्भव छैन, होइन? हामीमा त सम्भवै थिएन। आज त्यो शक्ति सामर्थ्य हामीलाई किन दिनुभयो त? तिमीहरू रोगी थियौ, अब आउनेहरू रोगी नहोस् है भनेर अधिकार दिनुभयो। तर त्यो नदीलाई फटाउने शक्ति सामर्थ्य हामीमा थिएन। तर तिमीहरूले मजाले तिमीहरूको आत्माबाट, तिमीहरूको सोचबाट तिमीहरूले एकदमै एकीकृत भएर मलाई पुकार्यौ, त्यो शक्ति पनि मैले तिमीहरूलाई अवश्य दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ, होइन? हामी परमेश्वर जस्तो बन्नु सक्दैनौँ, हामी हाम्रो अगुवा जस्तो पनि बन्नु सक्दैनौँ। म सुशीला म्याम जस्तो बन्छु भनेर बन्नु सक्छौँ त? सक्दैनौँ नि, होइन? प्रकाश सरले नि भन्नुहुन्छ म फल्ना जस्तो बन्छु भनेर बन्नु सक्छ त? सक्दैन। तर किनकि मलाई यो योग्यता, मलाई यही ठाउँमा ठिक थियो, म यतिको गर्नु सक्छु भनेर आज मलाई चुन्नुभयो भनेर भन्नुहुन्छ नि। त्यही भएर परमेश्वर महान हुनुहुन्छ, होइन? त परमेश्वरको सदा सर्वदा हामीमा एकदमै हात परेको छ, शक्ति परेको छ। जो पनि होस्, आज मेरो मम्मी पनि आउनु भएको छ। मेरो मम्मीले पनि मेरो घर परिवार, मेरो बाबु, मेरो कुनै इष्टमित्रलाई खुद उहाँलाई पनि बचाउनु सक्नु भएको थिएन, होइन? त्यो बाटो देखाउनु सक्नु भएको थिएन। तर आज म हिँडेको बाटो, मेरो छोरी, मैले जन्माएको छोरी चाहिँ सत्यतामा हिँडेको रहेछ, म पनि हिँड्नुपर्छ र भन्दाखेरि आज उहाँ पनि दीर्घायु हुनुभएको छ, होइन? आज सुगर प्रेसर हरेक सुगरहरूले ग्रस्त हुनुहुन्थ्यो, आज बाँच्नु भएको छ। किन त? परमेश्वरको भय मानेर। त परमेश्वरले नि भन्नुभएको छ, होइन? स्वर्गमा परमेश्वरलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम सदाकाल छ भन्नुभएको छ। यो लास्ट किन भन्नुभयो त? हामीले सबै गरिसकेपछि, सबै कुरा गरिसकेपछि, हरेक कुरालाई दण्ड सबै गरिसकेपछि म सचमा चोखो, होइन, सचमा राम्रो परमेश्वर दिनेवाला म एउटा शक्तिशाली दाता छु, मलाई धन्यवाद दियो भने सबै कुरा हुन्छ भनेर यो वचनमा भन्नुभएको छ। सबैलाई गरिसकेपछि, सबैलाई बिर्सिसकेपछि, सबैको कुरा भइसकेपछि पनि, सबै कुरा तिमीले गरिसकेपछि पनि, तिम्रो प्राणले गरे पनि, जेले गरे पनि, तिमी मृत्युमै पुगे पनि, जहाँ पुगे पनि एकपल्ट चाहिँ परमेश्वरलाई धन्यवाद देऊ, सारा तिमीहरूको फिक्रीहरू मैले लिनेछु भनेर कसले भन्नुभएको छ त? जगतका पिताले भन्नुभएको छ, होइन? हामीलाई रच्ने पिताले भन्नुभएको छ। यस्तो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद होस् परमात्मा परमेश्वर। आज यति महान परमेश्वरले यति ठुलो गवाई, ठुलो वचन, होइन? आज यस्तो ठुलो ठुलो गवाईहरू आउने दिनमा पनि यति ठुलो ठुलो गवाईहरू हामीले सुन्नु सकोस्। आज अरूको गवाईले पनि हामीलाई दबाई होस् त भनिन्छ नि, तर हामीले 1% मात्रै यो मेरो लागि होइन, मेरो परिवारको लागि होइन, यो सबै उहाँकै लागि भनेर दिनुहोस् त। परमेश्वरले भन्नुहुन्छ, तिमीले अरूको लागि माग्यौ, यति त मलाई पनि थाहा छ नि, म तिमीलाई दिन्छु भनेर हाम्रो लागि छुट्टै छुट्याएर राख्नु भएको हुन्छ परमेश्वरले, होइन? म भन्छु यो समय मलाई केही पनि परमेश्वर, म जहिले पनि बारम्बार भन्थेँ अरूको लागि होस्, होइन, अरूलाई होस्, अरूले गर्यो भने हुन्छ भन्थे, तर मलाई खोजी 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 त्यो सम्मानले, त्यो चाहिने कुरा तत्त्वले मलाई नै खोजेर आउनुभयो। त्यो कसले पठाउनु भयो त? परमेश्वरले बोल्नु भएन। मैले बोलाउनै परेन, मैले खोज्नै परेन। तपाईँको भइसकेपछि भइसक्यो भनिसकेपछि हुँदै होइन, तिमीले गरेको काम त यति ठुलो छ कि यति त तिमीले पाउनै पर्छ भनेर आज त्यो हक, त्यो अधिकार परमेश्वरले आज मेरो जीवनमा प्रदान गर्नुभयो, मलाई गवाई दिनुभयो, होइन? यो गवाई त मेरो पिताको गवाई हो, होइन? यो सारा पिताको हो, यो सबै पिताको हो, यो सबै कुरा गराउने पनि सबै पिता हो, दिने पनि सबै पिता हो। सबै कुरा पिताले गर्नुभएको छ भने मलाई त के को चिन्ता छ र? सबै कुरा परमेश्वरमै सम्भव छ। त्यही भएर सदाकाल म तिमीसँगै रहिरहनेछु, यो संसारमै रहिरहनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त परमेश्वर पितालाई धन्यवाद होस्। परमात्मा परमेश्वर आज यो सुखको जीवन प्रदान गर्नुभयो, यो दुःख कष्टबाट निकाल्नुभयो परमेश्वर, यसको लागि पनि हजुरलाई अथवा धन्यवाद दिन चाहन्छु। यो धन्यवाद त तपाईँलाई त थोरै नै हुन्छ, होइन? तर हामीलाई यति धेरै दिनुभएको छ परमेश्वरले। तपाईँ हामीलाई यो त हामीले सम्हाल्नै सक्दैनौँ, राख्ने कहाँ सम्हालेर, होइन? यति दिनुभएको छ परमेश्वरले। अघि एकजना म्यामले भन्नुभएको थियो नि, तिमीहरूले माग्नुलाई ढिला होला, तर मलाई दिनुलाई ढिला हुँदैन सन्तान। तिमीहरूले माग्नुभन्दा पनि पहिला मैले जानेको छु कि के चाहिएको छ भनेर भन्नेवाला पिता हाम्रो पासमा हुनुहुन्छ। त्यही भएर कनेक्ट हुनुहोस् परमेश्वरमा, होइन? मन लगाउनुहोस् परमेश्वरमा, माग्नुहोस् परमेश्वरमा, घोडा टेक्नुहोस् परमेश्वरमा, रुनुहोस् परमेश्वरमा। सबै कुरा परमेश्वरमा सम्भव छ भनेर वचनमा पनि भनिएको छ। मनुष्यमा, चिज वस्तुमा, आँखाले देखेकोमा सम्भव छैन, मलाई नदेखेकोमा सम्भव छु, होइन? म दिनेवाला पिता हो, ममा सम्भव छ भनेर कसले भन्नुभएछ? परमेश्वरले भन्नुभएको छ। हाम्रा मसीह गुरु पनि मरेकाबाट 3 दिनमा जीवित हुनुभयो नि, उहाँमा पनि सम्भव थिएन। मलाई जीवित गराउने मेरो पिता जीवित हुनुहुन्छ अझ भनेर भन्नुभएको छ। त्यही भएर म जीवित त्यसै भएको होइन, मेरो पिताले मलाई जीवित पार्नु भएको। ममा सम्भव छँदै छैन, मेरो पितामा 100मा 100, हजारमा हजार सम्भव छ भन्नुभएको छ, होइन? परमेश्वरको पुत्रले भन्नुभएको छ। त्यही भएर हामीमा सम्भव नभएका कुराहरू परमेश्वरमा अवश्य सम्भव छ। मैले यो कार्यहरू गरेको मैले होइन, होइन? सबै परमेश्वरले गर्नुभएको, यो बोलीहरू पनि परमेश्वरले बोल्नुभएको, हरेक कुरा परमेश्वरले सुधार्नु भएको, दिएको परमेश्वरले, सबै परमेश्वरले दिनुभएको। त्यही भएर आज थाप्नुमा पनि हात यस्तो लरबराएको छ कि परमेश्वरले दिइराख्नु भएको छ, यति डरलाग्दो डरलाग्दो आशिष दिनुभएको छ। त्यो बोल्नु पनि यति उयो, पिता तपाईँले घोषणा गर्नुहोस्, तपाईँ जान्नुहुन्छ, अगुवाई गराउनु भनेर भनेको छु, होइन? आज परमेश्वरले गर्नुभएको सबै कुरा, आज बाबु ठिक पार्नुभयो, यो परिवारलाई ठिक पार्नुभयो, यहाँ जति पनि हुनुहुन्छ उहाँको घर परिवारलाई ठिक पार्नुभयो। यो हामीमा सम्भव थिएन, यो सबै कुरा सम्भव कोमा थियो त? पितामा थियो, होइन? परमेश्वरमा थियो। त भएर आज परमेश्वरले यति ठुलो ठुलो गवाईहरू, यो स्वर्गका वचनहरू दिनुभयो। त परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहमा। र यो गवाईले, यो वचनले यो आशिषले हजुरहरूको घर परिवारमा कहिले पनि दुःख कष्ट दरिद्रले कहिले पनि बास नगरोस्। सदा सर्वदा सुख शान्ति खुसीले एकदम हाँसोले मात्रै आश गरोस् हैन, बास गरोस्। एकदमै मलाई कति बेला हाँस्छ भनेर त्यो हाँसोले पनि हाँस गरोस्। त्यही भएर हामी सधैँ मलाई देख्दाखेरि तपाईँहरू म हाँस्दिनँ, कतिले भन्नुहुन्छ हेमा म्यामलाई हेऱ्यो भने कति डरलाग्दो घुङ्रुङ्ग हुनुहुन्छ होला भनेर भन्नुहुन्छ हैन। त्यो हाम्रो एउटा सच्चाइभित्रको त हामी यो त नामकरण मात्रै हो, तर गर्नुपर्ने त हामीले कहाँबाट त आत्माबाट हो नि त हैन, आत्माबाट चल्नु पर्यो नि त। त्यही भएर हाम्रो एउटा सिस्टम हुन्छ, हरेक कुरा हुन्छ, बोल्ने भाषाहरू परमेश्वरले म चर्को स्वरले बोल्थेँ भने पनि त्यसलाई बदल्ने पनि परमेश्वरको स्वर्गका सिस्टम हुन्छ। त्यही भएर त्यस्तो भएको हो, त्यस्तो केही पनि होइन। म न छुच्चो छु न केही छु, केही पनि छुइनँ होइन। जो पनि तपाईँको घरमा आउनु पनि मलाई डर लाग्छ भन्नुहुन्छ, डराउनै पर्दैन। त्यस्तो डराउनै पर्ने हाम्रोमा केही छैन। बाघ भालै बाँधेको छैन होइन। कुकुर धरी यत्रो कुकुर छ, त्यो टोक्दै टोक्दैन, मान्छे देख्यो भने जता जता कुदेर हिँडेको हुन्छ, त्यस्तो खालेहरू छ। त्यही भएर हामीसँग केही हुनै हुँदैन। डराउनु पर्छ त आउने दिनलाई, कालो दिनलाई त्यो शैतानले ल्याउनु आँटेको छ भने पनि त्यो शैतानसँग डराउनुहोस्। अझ मैले काम बिगार्दैछु भने त्यो शैतानलाई पनि तहमा राख्ने, हामीलाई पनि तहमा राख्ने, स्वर्गका पितासँग डराउनुहोस् होइन, परमेश्वरसँग डराउनु, सबै कुरा ठिक गर्छ परमेश्वरले होइन, सबै कुरा बनाउनुहुन्छ परमेश्वरले। पहिला सोध्नुहोस् कि गर्नुभन्दा पहिला एक हात पर बसेर, पहिला 12 हात पर भन्थ्यौँ नि, अब 1 इन्च पनि होइन, एक हात पर बसेर सोध्नु, मैले गरौँ कि नगरौँ पिता भनेर सबै कुरा परमेश्वरले सुधार्नुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरलाई यो वचन ठुलो दिनुभयो, यो गवाई ठुलो दिनुभयो, हजुरलाई यसको लागि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। सबैलाई नमस्कार भन्न चाहन्छु। सदा सर्वदा मनहरू एकदम, हृदयहरू एकदमै हाम्रो आजदेखि एकदमै सफा छ। त्यो समयमा थिएन होला, हिजोसम्म थिएन होला, तर आजदेखि झन् परिपक्व परमेश्वरले बनाइसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु र हजुरहरूबाट म ओझल हुन चाहन्छु। त्यही पनि मैले फेरि पनि ओझल नभइकन फेरि पनि हजुर।